नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई एकदमै नयाँ ट्रिक सिकाउन गइरहेको छु, जुन ट्रिक तपाईहरुलाई अहिलेसम्म थाहा छैन होला साथीहरू। अब तपाईहरुले आफ्नो मोबाइलको लक आफ्नो नाम बोलेर नै अन गर्न सक्नुहुनेछ साथीहरू। तपाईहरुले कहिले प्याटर्न लक राख्नुहुन्छ होला, फिङ्गर लक राख्नुहुन्छ होला तपाईहरुले आफ्नो मोबाइलमा, तर अब चाहिँ आफ्नो नाम बोलेर नै तपाईको मोबाइल अन हुनेछ साथीहरू। त्यसको लागि म तपाईहरुलाई आज नयाँ ट्रिक सिकाउन गइरहेको छु। जस्तै म तपाईँलाई उदाहरण देखाउन चाहेँ, जस्तै म यहाँनिर मेरो नाम बोल्छु, जस्तै कुनै म एउटा नाम राखेको छु, त्यो नाम बोलेर मेरो मोबाइल खोल्छु। जस्तै मैले पहिला रङ बोल्छु, जस्तै हेलो, अहिले चाहिँ खुलेन। अब म चाहिँ मैले जुन नाम राखेको थिएँ त्यो नाम बोलेर तपाईँलाई यो मोबाइलको लक खोलेर देखाइदिन्छु। जस्तै हेलो डियर, ए तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलको लक चाहिँ खुल्यो। मैले हेलो डियर भन्ने चाहिँ वर्ड चाहिँ यो स्क्रिन लकमा राखेको थिएँ। अब तपाईँहरूले यो कसरी गर्ने त आफ्नो मोबाइलमा भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। र त्योभन्दा पहिला तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई यहाँ भिडियोको तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब भनेर यो बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र यतापट्टि तपाईँले घन्टी अर्थात् बेल आइकन देख्न सक्नुहुन्छ, यसलाई पनि प्रेस गरिदिनु होला। र यतिले मात्रै पुग्दैन साथीहरू, तपाईँ सिधै तल आउनुहोस् अनि यहाँनिर तपाईँले एउटा पब्लिक पोइन्ट कमेन्टमा गएर आफूलाई मनमा लागेका प्रतिक्रियाहरू कमेन्टमा व्यक्त गर्नुहोला। ओके साथीहरू, म तपाईँहरूलाई अब स्टेप बाई स्टेप सिकाउनेछु तपाईँको आफ्नो नाम राखेर कसरी तपाईँको मोबाइलमा लक राख्ने त, आफ्नो नामको लक राख्ने त भन्ने कुरा तपाईँहरूलाई म स्टेप बाई स्टेप सिकाउनेछु। त्यसको लागि यो भिडियो अन्तिमसम्म नछुटाइकन स्टेप बाई स्टेप हेर्नुहोला साथीहरू। ओके साथीहरू, त्यसको लागि तपाईँहरू सिम्पली आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि माथि सर्च बारमा सर्च गर्नुहोस् भोइस लक स्क्रिन भनेर, भोइस लक स्क्रिन भनेर सर्च गर्नुहोस् र भोइस लक स्क्रिन सर्च गरिसकेपछि तपाईँले फर्स्टमै देख्न सक्नुहुन्छ voice lock screen ABS studio कम्पनीको देख्न सक्नुहुन्छ। सिम्पली यसमा तपाईँले क्लिक गर्नुहोस्, जसलाई साथीहरू 1.1 मिलियन प्लस यसलाई डाउनलोड गरिसकेका छन्। यसको 4.1 रेटिङ छ, एकदम राम्रो एप्लिकेसन साथीहरू। सिम्पली तपाईँले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखाएको साथीहरू। तपाईँले पनि आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यसलाई सिम्पली आफ्नो मोबाइलमा ओपन गर्नुहोस् र ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ नो थ्याङ्क्समा क्लिक गरिदिनुहोस्। अनि तपाईँहरूले यहाँनिर माथि देख्न सक्नुहुन्छ एउटा बटन, यो बटनलाई तपाईँले एक्टिभ गरिदिनु पर्ने हुन्छ। अहिले अनएक्टिभ छ अथवा अफ छ, यसलाई सिम्पली तपाईँले सबैभन्दा पहिला यसलाई अन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले यसलाई अन गरिदिनुहोस् यसरी। र अन गरिसकेपछि साथीहरू तपाईँले अब त्यो पासवर्ड अथवा भोइस लक राख्नुपर्ने हुन्छ। कुन नाममा तपाईँले राख्ने त त्यो नाम तपाईँले यहाँनिर तपाईँले माइकको चिन्ह देख्न सक्नुहुन्छ। यो माइकको चिन्हमा सिम्पली क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यो माइकको चिन्हमा फेरि क्लिक गरेर अब तपाईँले जुन नाम राख्ने हो त्यो नाम चाहिँ यहाँनिर तपाईँले भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फेरि यो माइकमा क्लिक गरेर आफ्नो भोइस राख्नुपर्ने हुन्छ। तपाईँले जुन नाम राख्न चाहनुहुन्छ सिम्पली यो उसमा क्लिक गर्नुहोस्। जस्तै म अघिकै हेलो डियर राख्न चाहन्छु, यो माइकमा ट्याक्कै क्लिक गरेर हेलो डियर, त्यो बोलिसकेपछि यहाँ हेलो डियर भनेर आएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ नेक्स्टको बटन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो नेक्स्टको बटनमा क्लिक गर्नुहोस् र फेरि तपाईँले यो माइकमा फेरि क्लिक गर्नुहोस्, हेलो डियर भनेर अघिकै पासवर्ड राख्नुहोस्। त्यसपछि सिम्पली यहाँनिर सेभको बटन देख्न सक्नुहुन्छ, यो सेभको बटनमा क्लिक गर्नुहोस् र तपाईँले नेक्स्टको बटन देख्न सक्नुहुन्छ, यो नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। र साथीहरू तपाईँले ब्याकअप पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईँले त भोइस जुन नामबाट राख्नुभयो त्यो नाम बिर्सनुभयो भने तपाईँहरूले ब्याकअप पासवर्ड मार्फत तपाईँले तपाईँको मोबाइलको लक खोल्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली तपाईँले अब दुई चारवटा नम्बरको चाहिँ तपाईँहरूले पासवर्ड राख्नु। जस्तै तपाईँले 1234 हान्नुहोस्, त्यसपछि यहाँनिर ओके बटनमा क्लिक गरिदिनुहोस्। फेरि त्यही पासवर्ड रिइन्टर हान्नुहोस् 1234 अनि यो बटनमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँले ओकेको बटन देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले यहाँनिर ओकेको बटनमा क्लिक गरिदिनुहोस्। यति गर्नु भने साथीहरू तपाईँले अब त्यो भोइस पासवर्ड भुले पनि तपाईँहरूले यो प्याटर्न पासवर्ड मार्फत अथवा तपाईँले जुन नम्बर राख्नु त्यो नम्बरबाट तपाईँले आफ्नो मोबाइलको लक खोल्न सक्नुहुनेछ। अब साथीहरू चेक गरौँ, एकपटक चेक गरेर हेरौँ। अब सिम्पली तपाईँले माइकमा हामीले भर्खर राखेको पासवर्ड बोलेर एकपटक खोलौँ, हेलो डियर, तपाईँले देख्न सक्नुभयो। अब चाहिँ यो खुल्यो साथीहरू। यसरी नै तपाईँले आफ्नो मोबाइलमा यो चाहिँ भोइस पासवर्ड चाहिँ राख्न सक्नुहुनेछ। र तपाईँहरूको मोबाइलमा अहिलेसम्म तपाईँले ट्रिक थाहा थिएन साथीहरू, पक्कै पनि यो भिडियो मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई दबाउनुहोला। आजको लागि यति गर्न चाहेँ र यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ फेरि पनि लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।